हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
म स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार, म बटुकनाथ झा। कोरोना भाइरस संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थितिमा केन्द्रित रहेर सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित CIN को प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। आजको कार्यक्रम प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरमा तयार गरिँदैछ र त्यसको समन्वय CIN को केन्द्रीय स्टुडियो काठमाडौँसँग पनि गरिनेछ। पहिलो चरणको कार्यक्रम जनकपुरबाट र दोस्रो चरणको छलफल केन्द्रीय स्टुडियो काठमाडौँ र जनकपुरबाट साझा रूपमा गरिनेछ। UNDP को सहकार्यमा तयार पारिएको आजको कार्यक्रममा हामी कोरोना भाइरस पछि मान्छेमा देखिएको डर, त्रास र त्यसले सामाजिक सद्भावमा पार्न सक्ने प्रभावका विषयमा छलफल गर्दैछौँ। आज हिन्दू मुस्लिमका धर्मगुरु, प्रदेश 2 को सामाजिक आर्थिक अवस्थाका बारेमा जानकार विज्ञसँग हामी छलफल गर्नेछौँ। तपाईलाई कोरोनाको चिन्ता लागेको छ? सरकारले गरेको लकडाउन पछि केही अप्ठ्यारो पक्कै परेको होला। मनमा कुनै प्रश्न र जिज्ञासा पनि होलान्। यदि तपाईले प्रश्न र जिज्ञासा राख्नुभयो भने त्यसको जवाफ पनि हामी लिनेछौँ। कार्यक्रममा फोन गर्नको लागि हाम्रो फोन नम्बर हो 01 526 0661। साथै पैसा नलाग्ने टोल फ्री नम्बर 166 00175757। केन्द्रीय स्टुडियो र जनकपुरमा रहेको जानकी एफएम को स्टुडियोको नम्बर 9824890535 मा पनि फोन गर्न सक्नुहुनेछ। तपाई पनि कोरोना रोकथामको बारेमा सञ्चार माध्यमको भूमिकाका बारेमा विचार राख्न सक्नुहुन्छ। महिला मित्रहरूले 015262671 मा सम्पर्क गर्नुहोला वा तपाई हाम्रो Facebook page community information network CIN मा पनि लेख्न सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल @CIN साझा खबरमा पनि मनमा लागेको कुरा लेख्न सक्नुहुनेछ। सबैभन्दा पहिले हामी कोरोना भाइरसको प्रकोपमा धार्मिक संस्थाहरूको भूमिकाका विषयमा छलफल गर्दैछौँ। मुस्लिम धर्मगुरु मौलाना मुफ्ती शौकत अली मिसबाही यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कार्यक्रम जीवन रक्षामा यहाँलाई स्वागत छ।
धन्यवाद।
एखन के समय में अपने सब धार्मिक कार्यक्रम के कोना का आगू बढ़ाबि रहल छी?
अहिलेसम्म अब हामीहरूको नमाज जो न धार्मिक कार्यक्रम छ र नमाजको लिए समूह त हुनुहुन्छ र अहिले यो लकडाउनदेखि अहिलेसम्म लकडाउन खतमसम्म हामीहरू एक्लै एक्लै नमाज अपने घरेमा अपने ठाउँमा नमाज अदा गर्छु। मस्जिदमा जाने आउन छोडेको छु हो, पर्दैन क्योंकि बेला यो राम्रो छैन। अब कोरोनाको एटेक मान्छेमाथि हुन्छ, त्यसकारण हामीहरू नमाज जमात यानि समूहबाट पढ्न सक्दैन हो।
अपने सब सामूहिक भेला नमाज पढ़ वाला जेहन धार्मिक आ सामाजिक संस्कार जे छै ओकरा एखन कोना के व्यवस्थापन कर रहल छी?
लकडाउनको बेलामा अब मृत्यु गर्ने मान्छेलाई सामाजिक दूरी काम गरेर नमाज हम जनाजाको नमाज वो मृत्यु भएपछि जनाजाको नमाज पढ्नुहुन्छ, तर दुईजना तिनजना यसरी हामीहरू सोसल डिस्टेन्सिङ अनि दूरी राखेर नमाज गर्दैछु, नमाज पढ्दैछु हो। सामाजिक दूरी बरकरार राख्नु हो, यो हामीहरूको शरीयतमा, यो धर्ममा यस्तै विचारधारा छ।
मदरसा के क्वारेन्टाइन बनेबाक विषय में अपने सबके बीच छलफल भ रहल अछि कि नहि?
मदरसामा आवश्यकतादेखि आवश्यकता आउँछ त मदरसाको क्वारेन्टाइन बनाउन पर्छ त गर्दैछु। अब आवश्यकता त अहिले त छैन, अहिले त 2-3-4 जना मिलेर हामीहरू मोबाइलबाट कुराकानी गरेको थियो। आवश्यकता यदि आउँछ त्यस बेलामा मदरसाको क्वारेन्टाइनमा राख्नु पर्छ, मैले भनेको थियो अपने अपने मित्रको हो। अब त अहिले त आवश्यकता आयो न, मदरसालाई क्वारेन्टाइनमा बनाउनु पर्छ त बनाउनु पर्छ, मैले भनेको थियो। प्रार्थना गर्छु।
मदरसा में रहबला आ नियमित नमाज के लेल आबेवाला सबके सुरक्षा में केहन सजगता अपनाओल गेल अछि?
ए मदरसामा त अहिले लकडाउन लक छ, मदरसा टोटल मदरसा मस्जिद लक छ। मेरो मदरसा गुलशन अजमेरी जनकपुरमा ठुलो मदरसा जानकी मन्दिर पछि केही मदरसामा अहिले पढाइ उढाइ हुँदैन। अब मस्जिदमा दुईजना, एउटा इमाम दोस्रो मुअज्जिन, दुईजना छुट्टै छुट्टै दूरी रहेर नमाज अदा गर्छु। जमात हुन हुँदैन, न जुमाको नमाज हुन्छ शुक्रबारको। लकडाउनदेखि लकडाउन खुल्नेसम्म यो हामीहरू आफ्नोमा कुरोकानी गरेको थियो। नेपालको राष्ट्र मेरो राष्ट्र छ, नेपालको राष्ट्र बमोजिम हामीहरू जिन्दगी आफ्ना जीवन बिताउँछौँ।
कोरोना धनिक गरीब अथवा जाति धर्म अनुसार आक्रमण नहि करैत अछि त सामाजिक सद्भाव नहि खलबलाय ताहि के लेल अहाँ सब केहन सजगता अपनाबि रहल छी?
मान्छेहरू अफवाह धेरै गरेको थियो, अफवाह पछि नजाने। हामी आफ्नो धर्मको मुफ्ती छु। मेरो धर्ममा कहीँ पनि एउटा यो कुरो छैन कि मुस्लिम माथि कोरोना आक्रमण हुँदैन, यो कहीँ छैन। मुस्लिम माथि भी आक्रमण हुन्छ, अहिले अन्य जात धर्म माथि भी कोरोनाको आक्रमण हुन सक्छ। हामीहरूलाई बदनाम गरियो। हम आफ्नो मुसलमान हिन्दू सबै भाइलाई म भन्छु कि यस्तो कुरो नगरे। मुसलमान हिन्दू इसाई जैन सबै नागरिक छ और सबैको कोही केही पनि यो कोही कुनै मान्छे यो भन्न सक्दैन कि म माथि कोरोनाको आक्रमण हुन सक्दैन।
उहाँ हुनुहुन्थ्यो मुस्लिम धर्मगुरु मौलाना मुफ्ती शौकत अली मिसबाही। अब एकैछिन हामी प्रदेश नम्बर 2 को आर्थिक सामाजिक अवस्था र सामाजिक सद्भाव कायम गर्ने विषयमा प्राध्यापक डाक्टर सुरेन्द्र लाभसँग छलफल गर्दैछौँ। कोरोना भाइरसको संक्रमणपछि प्रदेश नम्बर 2 को आर्थिक सामाजिक अवस्था र समस्यालाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो त प्रदेश नम्बर 2 भनेको सबै प्रदेश मध्येको तलको प्रदेश हो, भनेको ह्युमन इन्डेक्सको हिसाबबाट धेरै तल छ। पहिलादेखि गरिब, झन् यो संसार नै अहिले पीडित छ आर्थिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट, स्वास्थ्यको दृष्टिकोणबाट, सबै दृष्टिकोणबाट। अब त्यसमा त नेपाल गरिब छ, पर्ने नै भयो। र झन् प्रदेश नम्बर 2 त धेरै तल जान्छ, आर्थिक गतिविधिहरू धेरै तल छ, विश्वव्यापी मन्दीको सम्भावना। अब नेपालमा पनि मन्दी अवश्य आउँछ, नेपालमा पनि आर्थिक समस्याहरू अवश्य आउँछ। खास गरेर अब विश्व खाद्य कार्यक्रमले पनि भनिसकेको छ, संसारभरि नै 25 करोड मान्छे भोकमरीको शिकार हुन सक्छ भनेर। झन् नेपालमा बढी होला, प्रदेश नम्बर 2 मा झन् बढी होला सम्भावना छ। यो कृषिसँग सम्बन्धित कुरा भयो। उद्योग धन्दा त्यत्तिकै चौपट हुने अवस्थामा छ। अब यो पर्यटन उद्योग त्यत्तिकै ध्वस्त हुने अवस्थामा छ। र बजारको अवस्था हेर्दाखेरि यो मार्केटमा डिमान्ड बढ्ने सम्भावना धेरै भयो, सप्लाई चेन बिग्रिरहेको छ। त्यसै भयावह एउटा सङ्कटपूर्ण अवस्थाको सिर्जना हुने अवस्था रहेछ जस्तो मलाई लागिरहेछ।
कहिलेकाहीँ सामाजिक सद्भाव खलबलिने हो कि भन्ने चिन्ता पनि गरिन्छ। त्यो कायम राख्न प्रदेश सरकार, धार्मिक अगुवा र स्थानीय सरकारको भूमिका के हुन्छ?
अहिले हेर्नुहोस्, यो बडा अप्ठ्यारो क्वेसन के हो भने विश्व जब कोरोनाको सङ्क्रमणमा छ, सारा संसार, मधेसमा यो एउटा सामाजिक सद्भाव खलबलिने अवस्था पनि देखा पर्यो। यसमा मुख्य भूमिका म दुईटा ठान्छु। एउटा त सामाजिक सञ्जालबाट यस्ता यस्ता अभिव्यक्तिहरू आए, त्यसले गर्दाखेरि अर्को राष्ट्रिय स्तरका मिडियाको पनि भूमिका छ। जस्तो क्वेसन नसोध्नु पर्यो त्यस्तो क्वेसनहरू, जस्तै को सङ्क्रमित भए उदयपुरमा त मुस्लिम समुदाय भन्छ है, त्यति बेला वास्तवमा भन्नुपर्ने के थियो भने नेपाली सङ्क्रमित भएको छ अथवा भारतीय सङ्क्रमित भएको छ अथवा मान्छे सङ्क्रमित भएको छ नि त, जात छुट्याउने होइन, धर्म छुट्याउने होइन। अब यसले गर्दाखेरि के हो भने एउटा सामाजिक सद्भाव खलबलिने अवस्था हो। मान्छे तहमा जाँदैन, के कारणले गर्दाखेरि भयो, के कारणले गर्दाखेरि ती मुस्लिमहरू आए, त त्यो कुनै खास मुस्लिमको पनि खास सम्प्रदायको व्यक्ति आए, सम्पूर्ण मुस्लिम त आएन, तर सामाजिक सद्भाव खलबिने अवस्था देखियो। त्यसमा प्रदेश सरकार र केन्द्रीय सरकार र स्थानीय सरकारको र नागरिक समाजको भूमिका ज्यादै अहम छ। हामीले सामाजिक सञ्जालमा पनि अति संवेदनशील भएर कुरा राख्नुपर्ने हुन्छ। स्थानीय सरकारको ठुलो भूमिका छ, किनभने त्यसको रुट त गाउँ वार्डसम्म छ नि त। त्यसले कहाँ छ यो प्रब्लम छ, कुन मान्छेले यस्ता कुराहरू सामाजिक सद्भाव भड्काउने खालका कुरा अभिव्यक्ति दिइरहेको छ, त्यस्तो व्यक्तिसँग सम्पर्क गर्ने, संवाद गर्ने, त्यसलाई रोक्ने भूमिका हुन सक्छ। अहिले गाउँ गाउँमा सरकार, वार्ड वार्डमा सरकार छ भने त्यो अहिले नै हो बेला।
सरकारले अझै के गर्न सक्नुपर्छ कोरोना नियन्त्रण र लकडाउन पछि नागरिकमा देखिएको समस्या समाधानका लागि?
यो अहिलेको संक्रमणले र विश्वव्यापी जुन महारोग छ यसले एउटा ठुलो सन्देश के दिएको छ भने अहिलेसम्म जे जति प्रयासहरू भए आर्थिक विकासको लागि त्यसमा आमूल परिवर्तनको आवश्यकता छ। खास गरेर 2 नम्बर प्रदेश जो पछाडि छ त्यसमा आमूल परिवर्तन, योजना तर्जुमामा आमूल परिवर्तन चाहियो, बजेटमा आमूल परिवर्तन चाहियो, सोचमा आमूल परिवर्तन चाहियो, जसलाई हामीले सबभन्दा अहिलेसम्म निकृष्ट भनिरहेका थियौँ। अहिले के देख्यो भने मान्छेले बाटोमा हिँडिरहेको छ, उसलाई त न्यूनतम खाद्यान्न त चाहियो, बेसिक निड्स त वास्तवमा यही रहेछ, यो बिना त काम चल्दैन। त्यसले कृषिमा फर्स्ट प्राथमिकता, पहिलो प्राथमिकता मात्र होइन कि उच्च प्राथमिकता, त्यसलाई अत्यधिक लगानी कृषिमा गर्नुपर्ने हुन्छ। त्यसपछि हेल्थ सेक्टरमा अत्यधिक लगानी र सरकारीकरण दुईटै नीति लिनुपर्ने हुन्छ। र भएका उद्योगहरूसँग युद्ध गर्न, ती उद्योगहरूलाई ट्याक्स फ्री गरेर हुन्छ कि सुविधा राहत दिएर हुन्छ कि त्यो हिसाबले जानुपर्ने हुन्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र लाभ। अब हामी जनकपुर धाम स्थित जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दाससँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। एखन मन्दिर में कोना के पूजा पाठ भ रहल अछि?
कोरोना वायरस के लऽ कऽ तऽ अखन पूरा देखै छियै जे पूरा सुनसान भेल छै। पूजा अर्चना तऽ नित्य नियम गुप्त रूप से हमसब करै छी अपना अंदर में। बाहर के जे दर्शन छै, जे लॉकडाउन के पालन हमहूँ करै छी, महामारी छै, एक दोसर मानव से मानव में जाय वाला रोग छै, ताहि दुआरे गेट सब छै से बाहर से जे बंद कऽ देने छी जे लोक नहि आबै।
जी जी।
लोक सबके संभवतः कोशिश करै छी कहऽ लए नहि आउ, दू चारिटा छिटपुट कोई एबो कयल तऽ हुनको सबके प्रशासनो द्वारा मना कयल जाइ छै।
बहुतो आदमी सब एखन धर्म से जोड़ि कऽ अफवाह सब फैलाबि रहल अछि, हुनका सबके अपने की कह चाहबै?
हम सब जे कोई छी एहिठाम भीतर में जी एकटा क्वारेंटीने बुझि लियौ जे जेना एक ठाम बैठ छी, बाहर नहि जाइ छी, लोक के संपर्क में नहि जाइ छी, जे एहि भीतर के सदस्य भीतरे रहै छी, अपने में रहै छी, नियमित पालन करै छी, डिस्टेंस दूरी बना के रहै छी और जे नित्य सेवा छै ओहि सेवा में रहै छी, आहार व्यवहार शुद्ध रखै छी।
कतेको ठाम देखल गेलै जे धर्म से जोड़ि कऽ ई अफवाह सब बहुत फैलल छै कोरोना के लऽ कऽ, हुनका सबके जे सब ई धर्म के लऽ कऽ हिन्दू मुस्लिम लगायत के जे अफवाह सब फैलाबै छथिन, हुनका सबके अपने की कहऽ चाहै छी?
हमरा कोई सांप्रदायिक और मजहब से नहीं है। अखन की छै जे भारत से एकटा कोनो भेला छलै लॉकडाउन के परिस्थिति में केने, और ओहिठाम से जे हर जगह जे भारतो में समाचार माध्यम से सुनलियै 30% और नेपालो में जगह जगह जे निकललै ये ई रोग, और मठ मंदिर वाला होय चाहे गुरुद्वारा वाला होय, ओहिठाम से अखन तक कोनो शिकायत अवसर नहीं भेटलै है। एकै ठाम एकेटा सांप्रदायिक सब जे हर जगह मस्जिदे में से लोक निकले छै आ कोरोना वायरस लऽ के निकले छै, तखन कतौ ने कतौ जे छै से अखन एहि चीज के सोचबाक परिस्थिति सिर्जना कऽ देने।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णव। अहिले तपाईँ कार्यक्रम जीवन रक्षा सुनिरहनु भएको छ। केन्द्रीय स्टुडियो काठमाडौँमा धेरै श्रोताले प्रश्न समेत गरिसक्नु भएको मलाई जानकारी आएको छ। बाँकी छलफलका लागि केन्द्रीय स्टुडियो काठमाडौँसँग जोड्न चाहन्छु।
धन्यवाद बटुकजी। तपाईँ अहिले कार्यक्रम जीवन रक्षा सुन्दै हुनुहुन्छ। पहिलो चरणको छलफल प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरबाट गर्यौं र अर्को चरणको छलफल हामी सीआईएनको स्टुडियोबाट गर्दैछौं। अब हामी कोरोना भाइरस नियन्त्रणका लागि प्रदेश सरकारले बनाएका योजना, नागरिकका समस्या समाधानमा भइरहेको पहलको विषयमा छलफल गर्दैछौं र यो विषयमा हामीसँग छलफल गर्नका लागि प्रदेश 2 सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवलाई हाम्रो स्टुडियोको सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौं। उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास भइरहेको छ र उहाँलाई हामी कार्यक्रममा स्वागत पनि गर्नलाई तयार छौं। विशेष गरी अहिले पछिल्लो समय कोरोना भाइरसको महामारीले गर्दाखेरि प्रदेश 2 र प्रदेश 1 मा एकदमै धेरै जोखिम निम्तिएको छ भनिएको छ र यही क्रममा हामीसँग कानुन मन्त्री ज्ञानेन्द्र यादव प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू, कार्यक्रम जीवन रक्षामा हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले कोरोना नियन्त्रणका लागि प्रदेश 2 सरकारले के के कामहरू गरिरहेको छ?
कोरोना संक्रमणलाई नियन्त्रण गर्नको लागि प्रदेश नम्बर 2 को सरकारले अब सुरुदेखि नै भन्ने हो भने एउटा सङ्घीय सरकारलाई हामी सुझावको रूपमा 11 बुँदे सुझाव दिएका थियौँ। त्यस पश्चात तुरुन्तै कोरोना भाइरसको सङ्क्रमणलाई रोक्नको लागि हामीले जिल्ला विपद व्यवस्थापन समिति लगायत सुरक्षा निकायहरूलाई जिल्ला विपद व्यवस्थापन समितिलाई 50 लाख र सुरक्षा निकायहरूलाई 20-20 लाख रुपियाँहरू हामी दिएर त्यसमा हामी प्रष्ट रूपमा भनेका थियौँ, तलब भत्ता बाहेक कोरोना भाइरसको सङ्क्रमणलाई रोक्नको लागि तपाईँहरू खर्च गर्न सक्नुहुन्छ। त्यो एउटा फिक्सेबल मनीको रूपमा हामी दिएका थियौँ। त्यसपछि यो क्रम बढ्दै जाँदाखेरि अहिले प्रदेश नम्बर 2 मा हामी विभिन्न समितिहरू पनि तयार गरेका छौँ। विभिन्न समितिहरू मार्फत कामहरू सुरु भएको छ र अहिलेको अवस्थामा लकडाउन र सोसल डिस्टेन्स चाहिँ अपनाउनु यति आवश्यक छ। त्यसका लागि प्रदेश नम्बर 2 को सरकारले बोर्डर चाहिँ हाम्रो खुला भएको कारणले गर्दाखेरि सङ्घीय सरकारसँग समन्वय गरेर 1000 र फेरि 900 गरेर जम्मा हामी थप सशस्त्र प्रहरी बल मगाएर अहिले बोर्डर हामी सिल गरेको अवस्था छ र खास गरेर लकडाउनलाई प्रभावकारी तरिकाले चाहिँ व्यवस्थापन गर्नको लागि अहिले प्रदेश नम्बर 2 को सरकार लागि परेको अवस्था छ। र त्यस्तै हेरिराख्दाखेरि यो लकडाउनको समयमा प्रदेश नम्बरको 2 को नागरिकहरू भोकै नरहोस् भनेर हामी तुरुन्तै राहत प्याकेजहरू पनि पालिका मार्फत दिएका थियौँ। तर त्यो पूर्ण रूपमा व्यवस्थित हुन नसकेको कारण र स्थानीय तहले जुन किसिमले त्यसमा सक्रियता हेराउनु पर्ने थियो त्यो सक्रियता नहेराएको कारण अहिले प्रदेश नम्बर 2 मा हामी चाहिँ दोस्रो चरणको राहतको प्याकेज लग्न तयारी गरिरहेछौँ भने क्वारेन्टाइनको लागि र त्यसपछि हामी आइसोलेसनको लागि प्रदेश नम्बर 2 को सरकारले अहिले व्यवस्थापनहरू गरिरहेको छ। क्वारेन्टाइनको रूपमा हेर्ने हो भने 3000 प्लस बेडको हामी व्यवस्था अहिले गरिरहेका छौँ। यो पर्याप्त होइन, यसलाई हामीले 10,000 पुगाउनु पर्छ भन्ने हाम्रो धारणा छ र त्यही अनुसार अहिले हामी काम गरिरहेछौँ। त्यस्तै यो आइसोलेसनको हिसाबमा हेर्ने हो भने अहिले हामीसँग चाहिँ थुप्रै छैन, 1000 प्लस हामीसँग बेड छ। यसलाई पनि बढाउनु पर्ने आवश्यकता छ र यसलाई बढाउनको लागि हामी काम गरिरहेछौँ। बिचमा चाहिँ सङ्घीय सरकारद्वारा प्रधानमन्त्रीजीद्वारा जुन किसिमको अध्यादेश ल्याउने कामहरू गरियो, जसको प्रभावले गर्दाखेरि अहिले लकडाउन लगायत सोसल डिस्टेन्सका कुराहरू र यो कोरोना भाइरसको सङ्क्रमणमा हामीले जुन किसिमको पहलहरू, रोलहरू खेल्नु पर्ने हो, सक्रियतापूर्वक युद्ध गतिमा काम गर्नुपर्ने हो, त्यसलाई निश्चित रूपमा ब्रेक गरेको स्थिति हामी पाएछौँ र सोसल डिस्टेन्स र लकआउटलाई प्रधानमन्त्रीजीकै निर्देशनमा प्रदेश नम्बर 2 मा तोडेको थुप्रै घटनाहरू अहिले पाइरहेको अवस्था छ।
हजुर, जस्तै कोरोना नियन्त्रणका लागि जुन रूपमा प्रदेश सरकारबाट पहल भइरहेको छ, लकडाउनपछि नागरिकमा देखिएको आर्थिक सामाजिक समस्या सम्बोधन हुन सकेन भन्ने खालको गुनासो पनि आइरहेको छ नि।
अहिले खास गरेर हेर्ने हो भने हेर्नुहोस्, हामी प्रदेश नम्बर 2 मा युद्ध गतिमा प्रदेश नम्बर 2 को सरकारले काम गरिरहेको अवस्थाहरू छन्। सङ्घीय सरकारसँग हामी अहिले पुलिस प्रशासन हामीसँग छैन, प्रदेश सरकारको मातहत छैन। त्यसपछि सशस्त्र प्रहरी त सङ्घीय सरकारकै मातहत छ। हामी उहाँहरूसँग समन्वय गरेर काम गर्ने हो, सहकार्य गरेर काम गर्ने हो। प्रदेश नम्बर 2 को सरकार एकदम समन्वय र सहकार्य गरेर काम गरिरहेछ, तर सङ्घीय सरकारको अहिले ध्यान यो सङ्क्रमणलाई रोक्नुभन्दा पनि दलहरूलाई कसरी तोड्ने, फोर्ने र आफ्नो सत्ता चाहिँ बचाइराख्ने भन्ने पक्षमा मुख्य यहाँ प्रधानमन्त्रीको बढी ध्यान आकर्षण भएको कारणले गर्दाखेरि केही समस्याहरू हामी देखेका छौँ। हिजोको समस्या हेर्नु भयो होला, अहिले चाहिँ प्रधानमन्त्रीजीको ठाडो निर्देशनमा प्रदेश नम्बर 2 बाट संसदहरूलाई अपहरण शैलीमा
पूर्व आइजिपीले नै लग्ने कामहरू गरिएको छ। यसबाट के देखिन्छ भने सुरक्षा निकाय अहिले पनि यत्रो ठुलो महामारीको रूपमा विश्वमा कोरोना भाइरसको संक्रमण बढिरहेको अवस्थामा पनि सत्ता लुलुप्तामा लागेका छन्, जनताप्रति जिम्मेवार भएका छैनन्, जसको असर र प्रभाव अहिले प्रदेश नम्बर 2 मा परेको स्थितिहरू छन्।
हजुर, एकैछिन तपाईँलाई केही श्रोताले प्रश्न गर्न खोज्दै हुनुहुन्छ, यसको सङ्केत मलाई प्रविधि कक्षबाट आएको छ र हामी तपाईँलाई त्यो प्रश्न सुनाउन चाहन्छौँ।
नमस्कार, म सतीश कुमार सिंह, तिलाठी कोइलारी गाउँपालिकाको अध्यक्ष, सप्तरीबाट। मलाई मन्त्रीजीसँग एउटै आग्रह के छ भने अहिले नेपाल सरकारद्वारा जुन क्वारेन्टाइनको व्यवस्थापन जुन स्थानीय तहहरूमा जुन राख्नको लागि भनेको छ, त्यसमा र नेपाल सरकारको सुरक्षा निकायको जिम्मा दिएको थियो कि क्वारेन्टाइन चाहिँ उहाँहरू राखेर चलाउने भनेर, तर अहिले सम्पूर्ण ठाउँमा क्वारेन्टाइन चाहिँ स्थानीय तहमा छ र त्यसको चाहिँ रासन चाहिँ नेपाल प्रहरीको स्केल बमोजिम दिने भनेको छ, तर यहाँ सबै स्थानीय तहहरूमा चाहिँ गर्दाखेरि त्यो नेपाल प्रहरीको स्केलमा पुग्ने स्थिति छैन, किनभने सबै ठाउँमा तपाईँको बिहानको खाजा, दिउँसोको खाना, रातिको खाना र चिया गरेर र फेरि बाहिरको म्यान पावर राखेर त्यसको खाना बनाउनुदेखि लिएर सबै गर्दाखेरि त्यो स्केलमा परिरहेको छैन। र त्यति स्केलमा नपरेको पछाडि केही पछि थप घट बढी भयो भने बेरुजु हुने समस्या त्यो पछिको लागि धेरै ठुलो हुन्छ। त्यसमा चाहिँ मन्त्रीजीको कानुन मन्त्रालय भएको हुनाले त्यसमा केही पहल गरिदिए पछाडि पछि गएर कुनै स्थानीय तहलाई समस्या भोग्नु नपर्ने होस् भनेर त्यो जिज्ञासा छ मेरो।
मन्त्रीज्यू, तपाईँले यति बेला प्रश्न सुन्नुभयो होइन? तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्षको प्रश्न थियो, यसमा तपाईँको भन्नु के छ?
अब सतीशज्यूलाई मैले के अनुरोध गर्न चाहन्छु, अहिले खास गरेर हेर्दाखेरि अब विभिन्न ठाउँमा फरक फरक तरिकाले चाहिँ त्यहाँ खानाहरूको नास्ताहरूको व्यवस्था गरेको र एक किसिमको एउटा मापदण्ड अनुसारको खाना नास्ताहरूको व्यवस्था भएको हुनाले हामी प्रहरीहरूसँग अनुरोध गरे र प्रहरीहरूलाई जुन किसिमको खानाहरू दिन्छ, त्यो बिहानको नास्ता, फेरि बेलुकाको खाना, त्यसपछि बेलुकाको नास्ता, रातिको खाना गरेर चार चार टाइममा दिने गरिन्छ र एउटा चाहिँ पौष्टिक रूपमा पनि हुन्छ। त्यही हिसाबमा हामीहरूले कम्तीमा योभन्दा कम चाहिँ भएको खाना, भिटामिन भएको खानाहरू चाहिँ दिन पाउनु, योभन्दा गुणस्तर राम्रो हुन सक्छ, चाहिँ कम हुनु भएन भनेर एउटा हामी मापदण्ड दिएका छौँ। यदि कुनै पालिकाले आफ्नो चाहिँ पालिकाको तर्फबाट यसमा थप चाहिँ व्यवस्थाहरू गर्न सकिन्छ, त्यसमा उनीहरू स्वतन्त्र छ। उहाँहरू पनि अब स्थानीय तहको सरकार नै भएको कारणले गर्दाखेरि उहाँहरू डिसिजन गरेर यसमा चाहिँ आफ्नो तरिकाले थप गर्न सक्ने स्थितिहरू देखिन्छ। तर यसलाई थप गर्दाखेरि त्यसमा थप के के दिइरहेछौँ भन्ने कुराहरू उल्लेख हुनुपर्छ। यसमा चाहिँ हामी उहाँको स्वास्थ्यको मध्यनजर राख्दै चाहिँ यहाँ चाहिँ खाना हामी के थप्दैछौँ भन्ने एउटा डिसिजन गरेर थप थप चाहिँ व्यवस्था उहाँहरू गर्न सकिन्छ। र जुन एउटा हामीहरूले मापदण्डभन्दा तल गएर उहाँहरूले चाहिँ खानपिनको व्यवस्था गर्न सक्नुहुन्न, त्योभन्दा उत्तम किसिमको गर्न सक्नुहुन्छ।
जी, जनकपुर में रहल जानकी एफएम के स्टूडियो में सेहो किछु श्रोता सब प्रश्न रेकर्ड एखन राखि रहल छथि कहि कऽ जनकपुर में रहल जानकी एफएम के स्टूडियो सँ साथी बटुक झा हमरा सबके जानकारी करा रहल छथि। हुनका सबके सीधे केन्द्रीय स्टूडियो सँ हमसब जोड़ऽ चाहै छी।
नमस्ते, म सन्तोष चौधरी। यहाँ कलैयामा एकदम खुकुलो छ, मान्छेहरू पुरै घुमिरहन्छ, बजार खुलै जस्तो छ। लकडाउनको पालना बिल्कुलै भएको छैन। लकडाउनलाई पालना गराउनको लागि प्रशासनले किन कडाइका साथ लागू किन नगरेको? यसमा प्रदेश सरकारले किन अनुगमन नगरेको?
मेरो नाम चाहिँ रामसुरेश यादव हो। म आदर्श कोटबाट बोलिरहेको छु। यहाँ अहिलेसम्म सर सामाजिक सुरक्षा भत्ता पाएको छैन, तर राहतको पनि कुनै प्याकेज यहाँ पनि आइपुगेको छैन सर। के छ यो जिज्ञासामा तपाईँ केही सोधिदिनु पर्यो।
मन्त्रीजी, अपने सुनलहुँ जे दू गोटे बारा जिला से प्रश्न राखि रहल छथि, एकटा लॉकडाउन के उल्लंघन भऽ रहल छै कहि कऽ बारे के प्रश्न छल, तहिना सामाजिक सुरक्षा भत्ता जे लॉकडाउन के कारण जे सब सामाजिक सुरक्षा भत्ता पाबक चाही ओ सब वंचित भऽ रहल छथि। एहि विषयमे अपने की की कहब अछि?
निश्चित रूपसँ सामाजिक सुरक्षा भत्ता अहाँके के किछु एहि बीच अहाँके कठिनाइ भेल यऽ ई एखुनका लॉकडाउन के कारण, लेकिन हमसब ओकर तुरन्त व्यवस्था मिलाबऽके हमसब प्रयास करै छी और सामाजिक जे सुरक्षा भत्ता छै ओकरा हमसब खाता मे पठबऽके लागि हमसब स्थानीय तहसँ समन्वय और सहकार्य कऽ कऽ ओकर तुरन्त हमसब अहाँके व्यवस्था करब। दोसर चीज अहाँके कहलियै ने जे लॉकडाउन अहाँके एकदम खुकलो छै जे जानकारी करेलक, ताहिके लागि हुनका धन्यवाद दैत हमसब तुरन्त अहाँके बारा के सीडीओसँ और ओहि सुरक्षा निकाय एसपी सबसँ हमसब समन्वय कऽ कऽ ओहिठामके जे लॉकडाउन के अक्षरसँ पालना कऽ कऽ और ईमानदारीसँ अहाँके लॉकडाउन के अनुशासित रूप अहाँके पालना करबाक हेतु हमसब अहाँके सुरक्षा निकायके तुरन्त अहाँके जानकारी कराबै छी। आ ई महत्वपूर्ण जानकारी हमरा अपने देबेलियै ताहिके लागि अपनेके हम बहुत बहुत धन्यवाद देबऽ चाहै छी। अगर कोनो किसिमसँ सुरक्षा निकाय द्वारा लापरवाही होइ छै तऽ निश्चित रूपसँ ओहन सुरक्षो निकाय पर हमसब अहाँके कार्रवाई करबै। बहुत एहन सुरक्षा अधिकारी सब पर सेहो कार्रवाई भेलैए, लेकिन एहिके आओर व्यवस्थित करऽके लागि हम तुरन्त अहाँके समन्वय कऽ कऽ अगाडि बढ़ जा रहल छी।
कार्यक्रम जीवन रक्षा के समय देलहुँ ताहिके लेल मन्त्रीजी अपने के बहुत बहुत धन्यवाद।
अपने श्रोता सबके जे विचार हमरा सुनबेलियै आ एकटा सचेत पारके जे प्रयास केलियै ताहिके लागि अपनहु के बहुत बहुत धन्यवाद।
आजको कार्यक्रम जीवन रक्षामा हामीले प्रदेश 2 को सवालमा केन्द्रित गर्यौं। जनकपुर र काठमाडौँबाट एकैसाथ उत्पादन गरिएको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। कोरोना नियन्त्रण गर्न लकडाउन गरिएपछि तपाई समस्यामा हुनुहुन्छ वा मनमा कुनै प्रश्न र जिज्ञासा पनि छन् होलान्। त्यसो हो भने हामीलाई 015260646 मा जुनसुकै बेला पनि फोन गरेर आफ्नो कुरा रेकर्ड गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमको समय पनि सकिएको छ। जनकपुरमा रहनुभएका सहकर्मी बटुकनाथ झा, प्राविधिक साथी सुनील राज भारत र रामकिशोर मण्डललाई धन्यवाद दिँदै रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। साबुन पानीले मिची मिची हात धुने बानी बसालौं, आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार।